नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। शिक्षक अध्यापन अनुमति पत्रको विशेष तयारी क्लासमा महत्त्वपूर्ण मोडल सेट लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, निजी लगानीमा सञ्चालित विद्यालयहरूले कति प्रतिशत विद्यार्थीहरूलाई पायक पर्ने विद्यालयमा निशुल्क शिक्षा प्रदान गर्नुपर्ने व्यवस्था गर्ने कार्यनीति लिएको छ? अप्सन क 15 देखि 20%, ख 12 देखि 15%, ग 8 देखि 10%, घ 10% देखि 15%। उत्तर चाहिँ अप्सन घ 10 देखि 15%। प्रश्न नम्बर 2, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार गुनासो सम्बोधन गर्ने थप समय लाग्ने भए जरुरी विषयको गुनासो कति समयभित्र फर्छ्यौट गर्नुपर्दछ? अप्सन क 2 दिनभित्र, ख 5 दिनभित्र, ग 7 देखि 15 दिनभित्र, घ 3 महिनाभित्र। उत्तर चाहिँ अप्सन ख 5 दिनभित्र। प्रश्न नम्बर 3, विद्यार्थीहरूका लागि छात्रवृत्ति विवरण गर्नका लागि प्रयोगमा ल्याएको सफ्टवेयर दिएका मध्ये कुन हो? अप्सन क पीएमटी सफ्टवेयर, ख इमेज सफ्टवेयर, ग स्कलरसिप सफ्टवेयर, घ स्कुल सफ्टवेयर। उत्तर चाहिँ अप्सन क पीएमटी सफ्टवेयर। प्रश्न नम्बर 4, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 2088 सन् 2087 सम्म कक्षा 5 मा गणित विषयको सिकाइ उपलब्धि कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन क 55, ख 60, ग 65, घ 75। उत्तर चाहिँ अप्सन ग 65। प्रश्न नम्बर 5, सबैका लागि शिक्षा सम्बन्धी सन् 1990 को सम्मेलन कहाँ भएको थियो? अप्सन क जोमेटिन, ख डाकार, ग कराची, घ इन्चेन। उत्तर चाहिँ अप्सन क जोमेटिन। प्रश्न नम्बर 6, सबैका लागि शिक्षा राष्ट्रिय कार्य योजना 2001 देखि 2015 को चौथो लक्ष्य कुन हो? अप्सन क सबैका लागि पहुँचको सुनिश्चितता, ख प्रारम्भिक बाल्यावस्था विस्तार र सुधार, ग प्रौढ साक्षरतामा सुधार गर्ने, घ मातृभाषाका माध्यमबाट आधारभूत तथा प्राथमिक शिक्षा। उत्तर चाहिँ अप्सन ग प्रौढ साक्षरतामा सुधार गर्ने। प्रश्न नम्बर 7, विद्यालयको भौतिक अवस्थाको अध्ययन गर्ने गरिने अनुसन्धान मुख्यतया कुन प्रकारको अनुसन्धानभित्र पर्दछन्? अप्सन क ऐतिहासिक अनुसन्धान, ख अनुभवजन्य अनुसन्धान, ग वर्णनात्मक अनुसन्धान, घ प्रयोगात्मक अनुसन्धान। उत्तर चाहिँ अप्सन ग वर्णनात्मक अनुसन्धान। प्रश्न नम्बर 8, सन् 1962 मा स्थापना भएको मेकानिकल प्रशिक्षण केन्द्रलाई कहिले प्राविधिक शिक्षालयमा रूपान्तर गरियो? अप्सन क सन् 1980, ख सन् 1981, ग सन् 1979, घ सन् 1982। उत्तर चाहिँ अप्सन घ सन् 1982। प्रश्न नम्बर 9, वर्तमानमा कुन उमेर समूहका निरक्षर प्रौढहरूलाई साक्षर बनाउने नीति छ? अप्सन क 15 देखि 45 वर्ष, ख 15 वर्ष माथि, ग 15 देखि 60 वर्ष, घ जुनसुकै उमेर समूह। उत्तर चाहिँ अप्सन ख 15 वर्ष माथि। प्रश्न नम्बर 10, नेपाल राष्ट्रिय पुस्तकालय कोसँग सम्बन्धित छ? अप्सन क केशर शमशेर, ख दिल्ली रमन रेग्मी, ग हेमराज पाण्डे, घ हरिन रमन पाण्डे। उत्तर चाहिँ अप्सन ग हेमराज पाण्डे। प्रश्न नम्बर 11, नेपालको संविधानको धारा 24 को प्रतिकूल हुने गरी भएका सबै प्रकारका छुवाछुत तथा भेदभावजन्य कार्य कस्तो आधारको रूपमा लिई कानुन बमोजिम दण्डीय हुने व्यवस्था गरिएको छ? अप्सन क फौजदारी अपराध, ख सामाजिक अपराध, ग गम्भीर सामाजिक अपराध, घ गम्भीर नैतिक अपराध।
उत्तर चाहिँ अप्सन ग गम्भीर सामाजिक अपराध। प्रश्न नम्बर 12, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारी तोक्दा कसको स्वीकृति लिनुपर्दछ? अप्सन क स्थानीय तह, ख समन्वय इकाइ, ग शिक्षा विकास निर्देशालय, घ मन्त्रालय। उत्तर चाहिँ अप्सन घ मन्त्रालय। प्रश्न नम्बर 13, सोह्रौं योजनाले योजनाको अन्तसम्ममा कक्षा 8 को गणित विषयमा न्यूनतम सिकाइ सक्षमता कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन क 58, ख 55, ग 70, घ 60। उत्तर चाहिँ अप्सन ख 55। प्रश्न नम्बर 14, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देहायका मध्ये कुन पर्दछन्? अप्सन क प्रधान अध्यापक व्यवस्थापन, ख विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, ग विद्यार्थी मूल्याङ्कन सम्बन्धी ढाँचा तयार, घ शिक्षकको विभागीय कारवाही। उत्तर चाहिँ अप्सन ख विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन। प्रश्न नम्बर 15, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ वा नगर शिक्षा समितिमा समितिले कतिजना सदस्य मनोनित गर्न सक्ने व्यवस्था छ? अप्सन क 2 जना, ख 3 जना, ग 4 जना, घ 5 जना। उत्तर चाहिँ अप्सन ग 4 जना। प्रश्न नम्बर 16, विस्मरणका सिद्धान्त मध्ये अनुपयोग वा हर्षको सिद्धान्त कसको सिद्धान्तमा आधारित छ? अप्सन क थर्नडाइक, ख फ्राइड, ग चार्ल्स जड, घ स्किनर। उत्तर चाहिँ अप्सन क थर्नडाइक। प्रश्न नम्बर 17, पाठ्य पुस्तक विद्यार्थी र शिक्षकका निमित्त बनाएको शैक्षिक सामग्री हो, यो परिभाषा कसको हो? अप्सन क एलजे लेभिन, ख पाउल बी बेकल, ग हुल बन्चेस्तन, घ क र ख दुवै। उत्तर चाहिँ अप्सन क एलजे लेभिन। प्रश्न नम्बर 18, वर्णानुक्रमद्वारा प्रणालीमा निश्चित गुण निर्धारण हुन्छ भन्ने सम्बन्धमा ग्रेगर मेन्डलले कतिवटा नियम प्रतिपादन गरेका छन्? अप्सन क 3वटा, ख 4वटा, ग 5वटा, घ 6वटा। उत्तर चाहिँ अप्सन ख 4वटा। प्रश्न नम्बर 19, मानव विकासको अध्ययन गर्नुका कारणहरूमध्ये तलको कुन चाहिँ होइन? अप्सन क मानव विकासमा आउने परिवर्तनहरू कहाँ कहाँ हुन्छ पत्ता लगाउनु, ख एक विकासात्मक अवस्थादेखि अर्को विकासात्मक अवस्थामा जाँदा देखा पर्ने परिवर्तनहरू पत्ता लगाउनु, ग विभिन्न पक्षमा हुने परिवर्तनहरू कहिले कहिले हुन्छ भन्ने पत्ता लगाउनु, ग त्यस्ता परिवर्तनहरू के कारणले हुन्छ पत्ता लगाउनु। उत्तर चाहिँ अप्सन क मानव विकासमा आउने परिवर्तनहरू कहाँ कहाँ हुन्छ पत्ता लगाउनु। प्रश्न नम्बर 20, UNIVAC भनेको के हो? अप्सन क युनिभर्सल अटोमेटिक कम्प्युटर, ख युनिभर्सल एरिया कम्प्युटर, ग युनिक अटोमेटिक कम्प्युटर, घ अनभ्यालुएड अटोमेटिक कम्प्युटर। उत्तर चाहिँ अप्सन क युनिभर्सल अटोमेटिक कम्प्युटर। प्रश्न नम्बर 21, मूल्याङ्कन साधनमा हुनुपर्ने गुण वैधता सम्बन्धमा कुन कुरा सही छ? अप्सन क मापनको क्रमभरि एकरूप, ख परीक्षण पुनः परीक्षण, ग मूल्याङ्कन साधनमा स्थिरताको मापन, घ मापन गर्न खोजिएको क्षमताको मापन। उत्तर चाहिँ अप्सन ग मापन गर्न खोजिएको क्षमताको मापन। प्रश्न नम्बर 22, मनोविज्ञानलाई मन वा मस्तिष्कको विज्ञानको रूपमा स्वीकार गर्ने मनोवैज्ञानिक देहायका मध्ये को हुन्? अप्सन क एरिस्टोटल, ख कान्ट, ग विलियम वुन्ट, घ एमसी डगल। उत्तर चाहिँ अप्सन ख कान्ट। प्रश्न नम्बर 23, अभ्यासको एउटा प्रकार के हो? अप्सन क साधन र विपरीत अभ्यास, ख पूर्ण र अंश अभ्यास, ग पुनर्बलीय र पुनर्बल्यहीन अभ्यास, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 24, स्किनरका अनुसारले मुसोले प्रत्येक पटक लिभर थिच्दा खानेकुरा प्राप्त गर्नु के हो? अप्सन क अनुपातिक पुनर्बल, ख अन्तरालयुक्त पुनर्बल, ग निरन्तर पुनर्बल, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ग निरन्तर पुनर्बल। प्रश्न नम्बर 25, अस्वाभाविक उत्तेजनाको उदाहरण दिएका मध्ये कुन हो? अप्सन क काँडा बिच्दा हात तान्नु, ख हावाको झोका आउँदा आँखा चिम्लिनु, ग थालमा खानेकुरा पस्किने आवाज मुखमा रेलाउनु, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ग थालमा खानेकुरा पस्किने आवाजमा मुखमा रेलाउनु। प्रश्न नम्बर 26, हिल्डा टावाका पाठ्यक्रम विकासका चरणमा आवश्यकताको पहिचान पश्चात कुन कार्य गरिन्छ? अप्सन क उद्देश्यको निर्माण, ख विषयवस्तुको सङ्गठन, ग सिकाइ अनुभवको सङ्गठन, घ मूल्याङ्कन। उत्तर चाहिँ अप्सन क उद्देश्यको निर्माण। प्रश्न नम्बर 27, पाठ्यक्रम विकास केन्द्रले दिएका मध्ये कुन मातृभाषामा नमुना पाठ्यपुस्तक विकास गरेको छ? अप्सन क मैथिली, ख अवधि, ग मगर, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 28, वार्षिक कार्यतालिकामा दिएका मध्ये कुन कुरा समावेश हुन्छ? अप्सन क पाठ्यान्तर क्रियाकलाप, ख शिक्षणको उद्देश्य, ग सामग्री, घ शिक्षण विधि। उत्तर चाहिँ अप्सन क पाठ्यान्तर क्रियाकलाप। प्रश्न नम्बर 29, निम्नमध्ये कुन विधिलाई अनिवार्य दोष मानिन्छ? अप्सन ख छलफल, ख प्रश्नोत्तर, ग व्याख्यान, घ परियोजना। उत्तर चाहिँ अप्सन ग व्याख्यान। प्रश्न नम्बर 30, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 2076 ले विद्यार्थीको उपलब्धि परीक्षालाई अक्षराङ्कनसँग तुलना गर्दा कतिवटा ग्रेडमा वर्गीकरण गरेको छ? अप्सन क 3वटा, ख 4वटा, ग 5वटा, घ 6वटा। उत्तर चाहिँ अप्सन घ 6वटा। प्रश्न नम्बर 31, एउटा शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्दा भन्ने त्यस्तो शिक्षणलाई के भनिन्छ? अप्सन क कक्षा शिक्षण, ख बहुकक्षा शिक्षण, ग विषय शिक्षण, घ वर्गरहित शिक्षण। उत्तर चाहिँ अप्सन क कक्षा शिक्षण। प्रश्न नम्बर 32, कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन कुन हो? अप्सन क समस्या पहिचान, ख गहन अध्ययन, ग सुधारका लागि सुझाव, घ स्वसुधार। उत्तर चाहिँ अप्सन घ स्वसुधार। प्रश्न नम्बर 33, मूल्याङ्कन भन्नाले के बुझिन्छ? अप्सन क शैक्षिक कार्यक्रमको लेखाजोखा गर्ने कार्य, ख जाँच लिने कार्य, ग कमजोरी पत्ता लगाउने कार्य, घ पृष्ठपोषण दिने कार्य। उत्तर चाहिँ अप्सन क शैक्षिक कार्यक्रमको लेखाजोखा गर्ने कार्य। प्रश्न नम्बर 34, कक्षा 1 मा भर्ना भएको विद्यार्थीको कक्षा 8 मा पुरा गरेको आधारमा गणना गरिने सूचक कुन हो? अप्सन क टिकाउ दर, ख सक्षमता दर, ग उत्तीर्ण दर, घ तह पुरा गर्ने दर। उत्तर चाहिँ अप्सन घ तह पुरा गर्ने दर। प्रश्न नम्बर 35, शिक्षकको पेसागत विकास प्रारूप परिमार्जन 2080 ले नवप्रवेशी शिक्षकहरूलाई पेसागत जिम्मेवारी, दायित्व र भूमिकाप्रति सचेत गराई शिक्षण पेसाप्रति नवीन र सकारात्मक सोच विकास गर्ने उद्देश्यले कुन कार्यक्रम सञ्चालन गर्ने व्यवस्था गरेको छ? अप्सन क छोटो अवधिको कस्टमाइज तालिम, ख सिकाइ सञ्जाल, ग सेवा प्रवेश तालिम, घ शिक्षक मोनिटरिङ।
उत्तर चाहिँ अप्सन ग सेवा प्रवेश तालिम। प्रश्न नम्बर 36, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विज्ञान, कम्प्युटर विज्ञान, इन्जिनियरिङ जस्ता विषयमा कम्तीमा स्नातक उपाधि हासिल गरेका व्यक्तिलाई प्रदान गरिएको थायी अध्यापन पत्रको मान्यता अवधि कति वर्ष हुन्छ? अप्सन क 3 वर्ष, ख 5 वर्ष, ग 7 वर्ष, घ 10 वर्ष। उत्तर चाहिँ अप्सन ख 5 वर्ष। प्रश्न नम्बर 37, आफूले अध्यापन गराउने विषयको पाठ्यक्रमको आवधिक ज्ञान शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? अप्सन क विषयवस्तुको ज्ञान, ख शिक्षण विधि सम्बन्धी ज्ञान, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, घ सिकारु सम्बन्धी ज्ञान। उत्तर चाहिँ अप्सन क विषयवस्तुको ज्ञान। प्रश्न नम्बर 38, बहुभाषी शिक्षा कार्यक्रम परीक्षण गरिएको जिल्ला कुन हो? अप्सन क कास्की, ख कञ्चनपुर, ग तनहुँ, घ मोरङ। उत्तर चाहिँ अप्सन ख कञ्चनपुर। प्रश्न नम्बर 39, शैक्षणिक मूल्याङ्कनका सम्बन्धमा दिएका मध्ये कुन बढी सन्दर्भिक छ? अप्सन क विद्यार्थीहरूले पूर्व निर्धारित शैक्षिक उद्देश्यहरू हासिल गरे नगरेको लेखाजोखा गर्ने प्रक्रिया, ख विद्यार्थीहरूको प्रगति मापन गर्ने कार्य, ग विद्यार्थीबाट सम्पादित कुनै एक पक्षको लेखाजोखा गर्ने कार्य, ग परीक्षा लिने कार्य। उत्तर चाहिँ अप्सन क विद्यार्थीहरूले पूर्व निर्धारित शैक्षिक उद्देश्यहरू हासिल गरे नगरेको लेखाजोखा गर्ने प्रक्रिया। प्रश्न नम्बर 40, हवार्ड गार्डनरले बहुबौद्धिकताको सिद्धान्त कहिले प्रतिपादन गरेका हुन्? अप्सन क सन् 1980, ख सन् 1981, ग सन् 1982, घ सन् 1983। उत्तर चाहिँ अप्सन घ सन् 1983। प्रश्न नम्बर 41, एउटै प्रकारको अपाङ्गता भएका विद्यार्थी अध्ययन गराउन खोलिएका विद्यालय कुन हो? अप्सन क विशेष विद्यालय, ख एकीकृत विद्यालय, ग समावेशी विद्यालय, घ स्रोत विद्यालय। उत्तर चाहिँ अप्सन क विशेष विद्यालय। प्रश्न नम्बर 42, दोस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको हो? अप्सन क बेजिङ, ख केन्या, ग मेक्सिको, घ कोपनहेगन। उत्तर चाहिँ अप्सन घ कोपनहेगन। प्रश्न नम्बर 43, विद्यालय सुधार योजना निर्माण कार्यदल कसले गठन गर्दछ? अप्सन क विद्यालय व्यवस्थापन समितिले, ख प्रले, ग स्रोत केन्द्रले, घ विद्यालय व्यवस्थापन अध्यक्षले। उत्तर चाहिँ अप्सन क विद्यालय व्यवस्थापन समितिले। प्रश्न नम्बर 44, समाजको विशेषता के हो? अप्सन क साझा आवश्यकता, ख एकताको बन्धन, ग आपसी सम्बन्ध, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 45, शिक्षकको पेशागत विकास प्रारूप परिमार्जन 2080 अनुसार विद्यालयमा आधारित शिक्षक पेशागत विकासको नमुना कुन हो? अप्सन क स्वनिर्देशित सिकाइ, ख सेवा प्रवेश तालिम, ग पाठ अध्ययन, घ सिकाइ सञ्जाल। उत्तर चाहिँ अप्सन ग पाठ अध्ययन। प्रश्न नम्बर 46, सबैका लागि शिक्षा कार्यक्रम 2001-2015 को कुन लक्ष्य शैक्षिक गुणस्तरसँग सम्बन्धित छ? अप्सन क लक्ष्य नम्बर 4, ख लक्ष्य नम्बर 5, ग लक्ष्य नम्बर 6, घ लक्ष्य नम्बर 7। उत्तर चाहिँ अप्सन ग लक्ष्य नम्बर 6। प्रश्न नम्बर 47, synonym of error is. Option क मिसएडभान्चर, ख मिसगिभिङ, ग एम्बिगिटी, घ ब्लन्डर। साथीहरू, यसको उत्तर चाहिँ मलाई कमेन्टमा भन्नुहोला। प्रश्न नम्बर 48, तल दिएका विकल्पहरूमध्ये जोडी पुरा गर्नुहोस्। F is to 216 is to L is to 8। Option क 1600, ख 1723, ग 1728, घ 1700।
उत्तर चाहिँ अप्सन ग 1728। प्रश्न नम्बर 49, कुनै सामान रु 390 मा बेच्दा एउटा पसलेलाई 20% नाफा हुन्छ भने त्यस सामानको लागत मूल्य कति हो? अप्सन क 370, ख 325, ग रु 350, घ रु 300। उत्तर चाहिँ अप्सन ख रु 325। प्रश्न नम्बर 50, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। अप्सन क एसटी, ख आरएस, ग युटी, घ युभी। उत्तर चाहिँ अप्सन ग युटी।